हजुरले अनलाइन अप्लाई गर्नुभएको छ भने कार्ड चाहिँ कसरी प्रिन्ट गर्ने त भन्ने बारेमा मैले सानो एउटा भिडियो बनाएको छु एनसिबी ब्याङ्कको। अब हजुरले स्क्लेटर गर्नुहोला र ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज सेलेक्ट गरेँ। त्यसपछि हजुरले दुईवटा भनेको सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ रिफ्रेस गरेँ सेलेक्ट। त्यसपछि हजुरले पहिले अकाउन्ट खोल्दाखेरि आएको नम्बर क्लिक गर्नुपर्ने हुन्छ र कन्फर्म गर्नुहोला। त्यस पछाडि हजुरले अकाउन्ट खोल्दाखेरि हानेको नम्बरमा एउटा 4 अङ्कको वान टाइम पासवर्ड आउनेछ, त्यो पनि यसमा हान्नुपर्ने हुन्छ। फेरि कन्फर्म गर्नुहोला। त्यसपछि हजुरको नाम सो गर्छ। हजुरले कुन नाम एटिएममा प्रिन्ट गर्न चाहनुहुन्छ त्यसलाई नै क्लिक गरेर सेलेक्ट गर्नुहोला। त्यसपछि फेरि कन्फर्म गर्नुहोला। र 4 अङ्कको डिजिट पिन नम्बर क्लिक गर्नुहोला। हजुर जुनसुकै नम्बर राख्नुहुन्छ फेरि त्यही नम्बरलाई तल पनि हाल्नुपर्ने हुन्छ, रिइन्टर गर्नुहोला र कन्फर्म गर्नुहोला। त्यसपछि हजुरको कार्ड प्रोसेस भइरहेको छ। हजुरको कार्ड निक्लिसक्यो। एनसिबीको मास्टर कार्ड हजुरले पाइसक्नुभयो। अब।